मन्त्रिपरिषदको बैठकले नेपाल विद्युत् प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई स्पष्टीकरण सोध्नको लागि ऊर्जा मन्त्री दीपक खड्कालाई अधिकार दिएको छ। ऊर्जा मन्त्री खड्काको प्रस्तावमा मन्त्रिपरिषदले स्पष्टीकरण सोध्ने अधिकार दिएको हो। बैठकले 3 दिनको म्याद दिएर स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। सरकारलाई थाहै नदिई भारतबाट नेपाल आयात हुने विद्युतमा महसुल दर बढाएको भन्दै गएको हप्ता ऊर्जा मन्त्रालयले घिसिङलाई 24 घण्टे स्पष्टीकरण सोधेको थियो। घिसिङले आफूलाई स्पष्टीकरण सोध्ने र पदमुक्त गर्ने अधिकार मन्त्रालयसँग नरहेको दावी गर्दै आएका छन्। यसअघि पनि ऊर्जा मन्त्रालयले घिसिङलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको थियो। घिसिङले कार्य सम्पादन सम्झौता अनुसार भदौ महिनाभित्र कार्य सम्पादन मूल्याङ्कन गराइसक्नु पर्नेमा त्यसको लागि आवश्यक विवरण नै बुझाएका थिएनन्। तेस्रो वर्ष कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क ल्याएको अवस्थामा कार्यकारी निर्देशकलाई पदबाट हटाउन सक्ने व्यवस्था सम्झौतामा गरिएको छ। यसअघि सम्झौता अनुसार विवरण नै नबुझाएका कारण भदौभित्र कार्य सम्पादन मूल्याङ्कन हुन नसकेकाले घिसिङलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधिएको थियो। मन्त्रालयले स्पष्टीकरण सोधेको 4 दिनपछि घिसिङले कार्य सम्पादन विवरण बुझाएका थिए। त्यो विवरणमा आफूले गरेका कामलाई आफैले मूल्याङ्कन गरी 98.99 अङ्क पाएको दावी गरेका थिए। घिसिङले समयमा कार्य सम्पादन सम्झौता नबुझाएको भन्दै मन्त्रालयले 0 अङ्क दिएको थियो। घिसिङलाई हटाउन खोजेको भन्दै प्रतिपक्षी दलले आपत्ति जनाउँदै आएका छन्।